त्यो बोकिराख्यो सुरक्षित। यो चाहिँ ताला।
काठमाडौँ महानगरपालिका अन्तर्गत रहेको सिटी मार्केट विगत 7-8 वर्षदेखि अहिले जति पनि यो व्यवसायीहरू बसिरहनु भएको छ, उहाँहरूको सम्झौता छैन, बिना सम्झौता अहिलेसम्म बसिरहनु भएको हुँदा हामीले पटक पटक यहाँबाट हटिदिनु पऱ्यो भनेर ताकेता गर्दाखेरि नहटेको कारणले आज हामीले चाहिँ बलपूर्वक उहाँहरूलाई हटाउनु पऱ्यो। होइन, हामीले धेरै पहिलादेखि नै लिखित मौखिक रूपमा हामीले उहाँहरूलाई चाहिँ सूचना गरेको। अब यो पछिल्लो समय चाहिँ अब धेरै नै भएर अनि माइकिङ चाहिँ एक हप्ता अगाडि मात्रै गरेको हो। होइन, सम्झौता नै छैन, आधिकारिक भन्ने कुरै छैन, उहाँसँग त हाम्रो कन्ट्याक्टै छैन केही, होइन। यतिकै बसिरहनुको हिसाबमा हामीले केही आधिकारिक दिनुपर्ने आवश्यकै भएन।
3 दिनभित्रमा यस्तो सूचना केही नआएको, केहीको आधारमा यो बालखा छोरी लिएर अब हामी कहाँ जाने भन्नु त? यो यस्तो पनि गर्न पाइन्छ त? हामी अब यो छोरी लिएर कहाँ जाने, अलिअलि सामान निकाल भनेर केही आदेश त दिनु पर्थ्यो नि, केही पनि सूचनाहरू केही छैन, केही गर्नु छैन। त्यत्तिकै हामीलाई अब यस्तो गरेर हाम्रो बालखा छोरछोरी दुई दुईवटा छन्, काला र पानी के खुवाउने, भएको पैसा पनि त्यहीँभित्र बन्द छ, के गर्ने हो? अब हामीलाई न्याय दिनु पर्यो सरकार।
कोभिडको महामारीले यस्तो अवस्थामा बसिरहेको दुःख गुजुरा चलाएर एक एक वर्षसम्म काठमाडौँ महानगरपालिकाको भवनमा रहेर बसेर पसलहरू बन्द गरेर अहिले केही गुजारा चलाउने भन्ने हिसाबले हामी चाहिँ अगाडि बढ्ने क्रममा हामीलाई एकैचोटि चाहिँ काठमाडौँ महानगरपालिकाले अस्ति 26 गते माइकिङ गरेर यो मार्केट खाली गरिदिनु पर्यो भनेर चाहिँ माइकिङ गरेर हामीलाई कुनै आधिकारिकताहरू केही पनि दिएको पनि छैन। आधिकारिक नदिकनै सिधै तपाईँहरूलाई चाहिँ यो बजार खाली गराउनेछौँ हामी भनेर 1 गतेसम्म खाली गरिदिनुहोस्, यदि 1 गते खाली गर्नुहुन्न भनेदेखि हामी चाहिँ तपाईँहरूलाई 2 गते हामी आफै आएर चाहिँ तपाईँहरूको सामान उठाउनेछौँ भन्ने खालको चाहिँ माइकिङ गर्नुभएको थियो। त्यस अन्तर्गतै आज यहाँहरू उहाँहरू आउनुभएको छ। हामीलाई कुनै आधिकारिक कुनै चिठी कुनै पत्र कुनै पनि चिज हाम्रो उसमा नआइकन हाम्रो व्यापारीहरूको यहाँ 100 120 50जना व्यापारीहरू हुनुहुन्छ, त्यसमा आश्रित धेरै बुवा आमा दिदीभाइ दाजु बहिनीहरू सबै बसेर चाहिँ छोराछोरी गुजारेर यो ठाउँमा बसिरहनु भएको छ। यसैले चलाइरहनु भएको छ। यसैबाट काठमाडौँ महानगरपालिकालाई पनि राजस्व बुझाउँदै पनि आउनुभएको छ। केही साथीहरूले नबुझाउनु भएको होला, त्यो पनि हामी सबै प्रक्रियागत हिसाबमा जाने तयारीमा हुँदाहुँदै अहिले कोभिड आइरहेको छ, बन्द गर्नुपर्ने अवस्था आइरहेको छ भन्दा भन्दै पनि काठमाडौँ महानगरपालिकाले आज सिधै आएर चाहिँ तालचा लगाउने, यदि व्यापारीहरूले तालचा लगाएको ठाउँमा सिल लगाउने भन्ने तयारीमा उहाँहरू चाहिँ अहिले सोचबोस लिएर सबै आउनुभएको छ, सबै प्रशासनहरू लिएर आउनुभएको छ। हामीले काठमाडौँ महानगरपालिका मेयरसँग कुरा गर्न जान पर्छ भने पनि हामी काठमाडौँ महानगरपालिका मेयरसँग बसेर हाम्रो व्यापारीको गुनासो गर्न सक्छौँ र काठमाडौँ महानगरपालिकाको मेयर भनेको हामीले यहाँबाट निर्वाचित गरेर पठाएको मेयर हो। मेयरले भनेको दुःख पाएको जनताहरूको के हो त्यो पिरमार्ग बुझ्नको लागि हामीले मेयरलाई चुनेर पठाएको। यो हाम्रो आवाज मेयरले सुन्नुपर्छ। यदि यो कुरो यहाँबाट भएन भने पनि हामी प्रधानमन्त्री निकायसम्म पनि हामी जान तयार छौँ।
कोरोनाले मान्छे लडिरहेको छ, राज्यले बन्द गरेको होइन एक वर्ष, के भनिदिनुहोस् मिडिया साथीहरूले भनिदिनुहोस्।